एकदम ध्यान दिनुहोस् है, म टक्क सहिलोसँग डेरिभेसन गराइदिन्छु हैन, अनि त्यसपछि त्यसका दुईटा दुईटा क्वेसन गरौँला, त्यसमा हामी अगाडि जान्छौँ है बाबु। ल, पोटेन्सियोमिटर भनेको के हो भन्दाखेरि यसले चाहिँ अब यसको पनि प्रिन्सिपल व्हिटस्टोन ब्रिज प्रिन्सिपल हो त होइन, यसको प्रिन्सिपल छुट्टै हुन्छ होला हैन। र यसको काम के हो त, इएमएफ कम्पेयर गर्छ, यसले इन्टर्नल रेजिस्टेन्स मेजर गर्छ हेर ल हैन, इन्टर्नल रेजिस्टेन्स मेजर गर्छ र इएमएफ के गर्छ बाबु, यसले कम्पेयर गर्छ है। Based on the principle that, हैन, PD across wire is directly proportional to length of that portion, ध्यान दिनु है बाबु। भनेको के हो भन्दाखेरि V equal to IR, R भनेको कति होला त, रो L by A हैन। फर कन्स्टेन्ट करेन्ट हेर ल, मान करेन्ट यदि हजुरको कन्स्टेन्ट भयो भने के हुन्छ, V directly proportional to L होला, कन्स्टेन्ट करेन्ट A हैन, करेन्ट A constant भयो भने V directly proportional to के हुन्छ, लेन्थ हुन्छ है। यो यसको प्रिन्सिपल हो। यहाँनिर के आउँछ बाबु, V equal to KL, जहाँ केलाई के भन्छ हामीले, के भनेको पोटेन्सियल ग्रेडियन्ट, के हो त पोटेन्सियल ग्रेडियन्ट। ध्यान दिनुहोस् है। अनि कहिलेकाहीँ सोध्छ के सेन्सिटिभिटी कसरी बढाउने भनेर सोध्छ है। How sensitive sensitivity भनेको के हो भन्दाखेरि सानोभन्दा सानो भोल्टेज त्यसले मेजर गर्न सक्ने, मोर कुनै पनि डिभाइस मोर, जस्तै ग्याल्भानोमिटर मोर सेन्सिटिभ छ भन्नुको अर्थ के हो त भन्दाखेरि थोरै करेन्ट पठाउँदा पनि त्यसले डिफ्लेक्सन दियो भने त्यसलाई के भन्छ हामीले, मोर सेन्सिटिभ भन्छ है। यसको कहिलेकाहीँ तिमीलाई सोध्छ, म भनिदिन्छु। सेन्सिटिभिटी अफ पोटेन्सियोमिटर, राम्रो हेर्नु है, potentiometer can be हैन इन्क्रिज्ड बाई दुईटा कुरा है, एउटा decreasing potential gradient, decreasing potential gradient हैन, अर्को चाहिँ के त बाबु, increasing length of wire, increasing length of wire. यो ध्यान दिनु है, पोटेन्सियल ग्रेडियन्ट घटाएर वा लेन्थ बढाएर हामीले के गर्न सक्छौँ त, पोटेन्सियोमिटरको सेन्सिटिभिटी बढाउन सकिन्छ। How sensitivity can be increase भन्ने क्वेसन सोधिरहेको हुन्छ होला है, प्लस टूमा ध्यान दिनु ल। ल अब हेरौँ, ठिक छ नि हैन, यसको काम के हो। अब यहाँ फर्स्टमा जाउँ, फर्स्टमा हेरौँ है के भन्छ भने to compare EMF of two cells, EMF of two cells, दुईटा सेलको इएमएफ के गर्ने त, कम्पेयर गर्ने हैन। कसरी कम्पेयर गर्ने ध्यान दिनु त बाबु ल। के गर्छ यसमा ड्राइभर सेल हुन्छ हैन, यहाँ के भयो, यहाँ हाम्रो वायर भयो। यो खास त तपाईँले पोटेन्सियोमिटर गर्नुभयो होला हैन, ठुलो वायर हुन्छ, 10 मिटर जतिको वायर हुन्छ, त्यसलाई मैले यहाँनिर चाहिँ एउटै वायर बनाइदिएँ ल बाबु। यहाँ दुईवटा ब्याट्री राख्छौँ हामीले, दुईवटा ब्याट्री, एउटा इएमएफ ई हैन, E2, यो 1 यो 2, यहाँबाट हामी ग्याल्भानोमिटर जोड्छौँ हैन, अनि यहाँनिर कनेक्सन गर्छौँ। यो E1, यो के त E2 है, यो L1 मानौँ, के मानौँ बाबु, यहाँदेखि यहाँसम्म L1, यो के भयो त L2। ल एकदम ध्यान दिनुहोस् है, एकदम मजाले ध्यान दिनुहोस् ल। दुईवटा सेल, दुईवटा इएमएफ छ E1 E2, यसलाई कम्पेयर गर्नुहोस् हैन। अनि यसलाई चाहिँ हामीले यहाँ टु वे की भन्छ है बाबु, तपाईँले देख्नुभयो ल्याबमा, यो त प्र्याक्टिकलमा गर्ने कुरा हो कि यहाँनिर टु वे की भनेको हुन्छ है, टु वे कीमा हामीले जोडेको हुन्छ है। अब यसमा के गर्ने भन्दाखेरि एट फर्स्टमा K1 is closed and K2 is open. ध्यान दिनु है बाबु, K1 लाई हामीले के गर्यौँ, क्लोज गर्यौँ, K1 यो 1 भयो, यो 2 भयो। K1लाई क्लोज गर्दाखेरि यो इएमएफ ब्याट्री सर्किटमा आयो, K2लाई के गरेछ ओपन गरेछ, यो सर्किटमा छैन है। भनेपछि के होला त? E1 directly proportional to L1 हैन। त्यतिखेर जुन यसले लेन्थ दिन्छ यसको एक्रसको पोटेन्सियल डिफरेन्स भनेको केसँग इक्वल हुन्छ त? इएमएफ E1सँग इक्वल हुन्छ। त्यसपछि एट then ठ्याक्क दुई लाइन एकदम छोटो गर्ने, एक्जाम पनि छोटै गर्ने हो है। Then K1 is open and K2 is closed, K2लाई close गरिदिने है। भनेपछि के आउँछ त? E2 directly proportional to L2 हैन। अब E1 by E2 भनेको कति हुन्छ बाबु? L1 by L2 गर्दा त आयो नि त, हेर त, होइन त? ठ्याक्क एकदम सिम्पल हेर ल। E1 by E2 भनेको L1 भनेपछि यदि मलाई L1 र L2 थाहा छ भने मैले के निकाल्न सक्छु त? E1 र E2 को रेसियो निकाल्न सकिन्छ। ठिक छ, यति हेर कति सिम्पल छ है बाबु। र क्वेसन हेरौँ, ठिक छ नि होइन? सुनिरहेको छ सबले? खै त बोल्दैन त। ठिक छ, सुनिरहेको छौ?
सुनिरहेको छ।
ल है नानी, ल है, यो सर नोट टिप, अनि म एउटा सानो क्वेसन यससँग रिलेटेड क्वेसन गराइहाल्छु है। ल ल हेर, यहाँ भनेको छ हामीले the EMF of battery A भनेको छ है बाबु। इएमएफ अफ
सर, क्वेसन हेरेको छैन सर। क्वेसन ठुलो गरिदिनु।
क्वेसन, ए क्वेसन देखेन बाबु, अझै ठुलो गरिदिउँ तब त ल पुरै बोर्ड भरिदिन्छु म। ल अब हेरिरहेछ,
हजुर सर।
ल ल हेरे, अब एकदम सिम्पल छ हेर। The EMF of a battery A होइन, ब्याट्री ए को इएमएफ चाहिँ ब्यालेन्स बाई लेन्थ यति भनेको छ ल। त ब्याट्री ए को इएमएफलाई इए मान बाबु होइन, अथवा E1 मान, इए भनेको E1 मान, अनि L1 भनेको कति होला त? 75 सेन्टिमिटर। हेर, बडो सिम्पल क्वेसन छ है। ब्याट्री ए को इएमएफ चाहिँ लेन्थ यतिले ब्यालेन्स गरिरहेको छ। The EMF of standard cell 1.02 हेर, अर्को E2 भनेको कति छ त? 1.02 volt is balanced by length कति त बाबु? 50 सेन्टिमिटर होइन। अब E1 निकाल्न भनेको छ त सिधै के गरिदिने होला? क्वेसन सोधेको क्वेसन हो यो। E1 by E2 equal to कति गरिदिने बाबु? L1 by L2। यहाँ E1 निकालिदिने हेर ल, भएन? गाह्रै क्वेसन आउँछ भने त छैन नि केटा, सहिलो क्वेसन पनि आउँछ हेर ल। सिधै है कम्पेयर भन्यो भने E1 by E2 equal to के गरिदिने बाबु? L1 by L2। ठिक छ,
Yes, sir.
Okay, यो सिम्पल क्वेसन छ है। ल अब हामी अर्को बी नम्बरमा to measure internal resistance of cell, to measure internal resistance of cell. मान सेलको हामीले के मेजर गर्ने बाबु? इन्टरनल रेजिस्टेन्स। त्यसको लागि पनि हामी पोटेन्सियोमिटर युज गर्छौँ है। त्यसको लागि सर्किट हेरौँ ल। हजुरको हेर बाबु, यो ब्याट्री छ, यो की छ होइन, यहाँ हाम्रो वायर जोडेका छौँ एबी। यहाँबाट हामी के गर्छौँ हेर, यहाँ ब्याट्री भयो बाबु है। त्यसपछि हामीले यो कीलाई के मानौँ, यहाँ रेजिस्टेन्स बक्स छ, अनि यहाँ की के छ भने के ड्यास छ, इएमएफ छ। ल एकदम ध्यान दिउँ है बाबु। मान यो लेन्थ L1, यो लेन्थ के त L2। ल अब हामीलाई के थाहा छ भने PD across cell in open सर्किटलाई चाहिँ के भन्छ हामीले बाबु? इएमएफ भन्छ हैन। कुनै पनि ब्याट्री ओपन सर्किटमा कुनै ब्याट्री एक्रसको पोटेन्सियल डिफरेन्स मेजर गर्यो भने त्यसलाई इएमएफ भन्छ। र क्लोज सर्किटमा हामीले पोटेन्सियल डिफरेन्स मेजर गर्यो भने त्यसलाई के भन्छ हामीले? टर्मिनल पोटेन्सियल डिफरेन्स भन्छ है, टर्मिनल पोटेन्सियल डिफरेन्स भन्छ। अब हेर है, यहाँ हामीले के गर्छौँ, एट फर्स्ट कि के ड्यास is हैन, कि के ड्यासलाई हामी के गर्छौँ बाबु? ओपन राख्छौँ। ओपन भनेको स्विच अफ कन्डिसन है। त्यतिखेर हामीले जकी चलाउँछौँ, तपाईँले ल्याबमा गर्नुभएको छ यो है, धेरै मैले त्यति भन्न पर्दैन। त्यसले के दिन्छ? इएमएफ दिन्छ L1। Language पनि एकदम सिम्पल लेख्ने ल, फिगर बनाउने ल्याङ्ग्वेज एकदम सिम्पल लेख्ने, 2 मार्कमा सोध्छ, धेरै इलाबोरेट गर्नु पर्दैन है। Then कि के ड्यास is close र पहिला ओपन गर्दाखेरि इएमएफ दियो, त्यसपछि क्लोज गर्यो है बाउ, V directly proportional to L2 लगाएर हैन। अब हामी के गर्छौँ बाबु, E by V equal to कति होला त? L1 by L2 हैन। अब स्मल are को फर्मुला के थाहा छ हामीलाई भन त ल। आर भनेको E by V minus 1 into capital R होला, थाहा छ, हामीले इलेक्ट्रिसिटी पढाएका छौँ। त ई बाई भी भनेको कति हुन्छ ल भन? L1 by L2 minus 1 into है। अब हामीले L1 L2 थाहा हुन्छ बाबु होइन, क्यापिटल आर भनेको रेजिस्टेन्स बक्सबाट आयो, भ्यालु राख्यो भने के आउँछ हाम्रो? इन्टरनल रेजिस्टेन्सको भ्यालु आउँछ। यति गर्ने है, हेर यति कुरालाई फिगर बनाउने 2 मार्कमा मजाले लेखिदिँदाखेरि पुगिहाल्छ तिमीलाई ल। 2 मार्कको लागि हामीले धेरै इलाबोरेट गरेर लेख्नु पर्दैन, सिम्पल तरिकाले लेख्ने हो, बुझ्यौ? अब नोटहरू धेरै सरले लेखाउनु भयो होला, एकदम सिम्पल तरिकाले त्यसलाई लेख्न पर्यो है। ल अगाडि जाउँ, क्वेसन एउटा गरौँ ल। ल यो एकदम फेमस क्वेसन है बाबु। ल क्वेसन देखिरहेछ, ल एकदम फेमस क्वेसन यो, यसलाई एकदम राम्ररी हेरौँ ल। यो ड्राइभर सेलवाला क्वेसन एकदम धेरै सोधिरहेको छ एक्जाममा होइन, यसलाई हामीले एकदम मजाले हेर्नु पर्यो है। के भन्छ हेर बाबु, यसमा धेरै फिजिक्स लाउनु पर्दैन, जस्ट सिम्पल तरिकाले बुझ्ने हो ल। ड्राइभर सेल छ जसको इएमएफ कति छ बाबु? 2 भोल्ट, ध्यान दिने है। अनि यहाँनिर यो वायर छ है बाबु, के छ त? वायर छ, वायर एबी छ मान है। रेजिस्टेन्स कति छ वायरको? 3 ohm. Calculate the resistance needed in series with wire भनेको छ ल। योसँग सेरिजमा कति रेजिस्टेन्स चाहिन्छ भन्दैछ है, यक्स। सेरिजमा कति रेजिस्टेन्स जोड्यो भने हैन, के भनेको छ? If PD 5 millivolt is required across the whole wire भन्दैछ ल। 2 भोल्ट ड्राइभर सेल छ, यहाँ वायरको रेजिस्टेन्स 3 ओम छ हैन, योसँग सेरिजमा कति रेजिस्टेन्स राख्यो भने यसको एक्रसको भोल्टेज चाहिँ कति हुन्छ भनेको छ बाबु? 5 मिली भोल्ट हुन्छ भनेर भनिरहेको छ है। क्वेसन एकदम सिम्पल छ ल, क्वेसनले धेरै ठुलो कुरो गरेको छैन है। यसो हजुरहरूले रफली तपाईँले फिगरहरू पनि बनाइदिने क्या। आई भनेको के गर्ने बाबु भन त ल, E by R plus X 2 भयो, 3 प्लस एक्स भयो र करेन्ट। त्यसपछि के भन्छ भने अब हेर, PD across wire कति होला? पिडी एक्रस वायर भने कति होला बाबु? भी भनेको कति होला भन त ल, आइआर। भी भनेको कति छ? 5 milli volt, 5 into 10 power minus 3 volt. I भनेको 2 by 3 plus X into R भनेको कति त बाबु? आर कति दिएको छ हामीलाई? 3 ओम। ठिक छ, सल्भ गरेँ, यहाँबाट के निकाल्ने बाबु? एक्स निकाल्ने। सेरिजमा कति रेजिस्टेन्स जोड्यो भने यो वायरको एक्रसको भोल्टेज चाहिँ कति हुन्छ भनेको छ क्वेसनले, 5 मिली भोल्ट।
त पिडी एक्रोस वायर भनेको आइआर भइहाल्यो, 5 मिली भोल्ट। I भनेको कति होला भाउ? 2 बाई are plus x भयो, इन्टु 3 गरिदिने, एक्सको भ्यालु निकाल्ने। ठिक छ नि होइन? एउटा त आयो। अब हेर के भन्छ बाबु तिमीलाई, हेर, the wire is 100 centimeter long भन्दैछ अरे। ल, यो वायरको लेन्थ 100 सेन्टिमिटर छ अरे। अनि balance length of 60 centimeter is obtained for thermocouple EMF E भन्दैछ अरे। ल, अर्को थर्मोकपलको लागि चाहिँ ब्यालेन्स लेन्थ कति छ? 60 सेन्टिमिटर छ। यो वायर अब हेर, हेर L1 भनेको 100 सेन्टिमिटर भयो, अनि भोल्टेज V1 भनेको कति छ भाउ? 5 मिली भोल्ट होइन। अर्को लेन्थ 60 सेन्टिमिटर भनेको छ, L2 भनेको 60 सेन्टिमिटर, अनि V2 भनेको कति होला भाउ? थर्मोकपल EMF E भनेको छ। ल हेर, 100 सेन्टिमिटरको लागि चाहिँ यो 5 मिली भोल्ट भयो, 60 सेन्टिमिटरको लागि त ई अब्टेन भयो ल। त कसरी निकाल्ने बाबु तिमीले? त्यो अघिको फर्मुला है, V2 by V1 equal to कति त? L2 by L1। राम्रो हेर है, E by 5 milli volt, L2 भनेको 60 बाई 100 गर्दाखेरि ई आएको आउँदैन भन त। ल हेर त ल, ठिक छ नानु, हेर, हेरिरहेछौ, बुझिरहेछौ? भन्नु भयो। नानु बुझ्यौ? ल हेर, यो क्वेसन एकदम सुपर इम्पोर्टेन्ट छ है, यो सल्भ गर्नु होला, ठ्याक्कै आन्सर आउँछ। र अगाडि जाउँ होइन, क्लियरली गर्ने कि क्वेसन सल्भ गर्दा एकदम क्लियरली गर्यो, जति क्लियर गर्यो त्यति तपाईँलाई सजिलो हुन्छ है बाबु। म अगाडि गएँ ल। ल अब हेर है, यो हामीलाई सोध्ने खालको क्वेसन होइन, के होला भन्नु त बाबु यहाँनिर simple potential circuit is shown in figure भनेको छ। How the balancing point X shift हुन्छ, यक्स कतातिर जान्छ होला, बीतिर जान्छ कि एतिर जान्छ भन त? When are is increase भन्दैछ ल, के होला?
सर अलि जुम गरिदिनु न है, त्यो एक्सको म थाहा नै भइरहेको छैन।
अझै जुम गर्नु पर्यो नानी,
हजुर।
बर्बाद भयो त। ल हेर्दा यक्स यहाँ छ नानी, ल हेर्दा के हुन्छ भन त? करेन्ट अब रेजिस्टेन्स बढायो भने कतातिर सिफ्ट गर्छ होला भन्नुहोस् त? आर बढ्यो भने के होला भने त? करेन्ट घट्छ होला नि सर्किटमा होइन र? बाबु आर बढ्यो भने सर्किटमा करेन्ट त घट्छ होला, करेन्ट घटेपछि पोटेन्सियल डिफरेन्स पनि के हुने भयो त? घट्ने भयो। घटेपछि यसमा के हुन्छ भन्दा पोटेन्सियल ग्रेडियन्ट पनि डिक्रिज हुन्छ र ग्रेडियन्ट घटेपछि यल के हुनु पर्ला बाबु भन त? बढ्नु पर्ला नि त होइन र? के भनेको V by L, potential gradient घट्यो भने यल त बढ्नु पर्ला, यल बढाउनलाई के गर्नुपर्छ? यक्स कतातिर सिफ्ट हुनु पर्यो त? राइटतिर सिफ्ट हुनु पर्यो है। रेजिस्टेन्स बढ्यो, करेन्ट घटिरहेछ, भोल्टेज घटिरहेछ होइन, भनेपछि अब पहिला त्यति नै भोल्ट गर्नलाई त लेन्थ के गर्नु पर्यो त? बढाउनु पर्यो है। ल, why the value of E naught should be greater than E? यो इएमएफ भन्दा ई not greater हुनुपर्छ नि होइन, भएन भने त्यहाँ के हुन्छ भन त? वान साइडेड डिफ्लेक्सन आउने भयो नि त होइन। जसको इएमएफ मेजर गर्नु पर्यो त्योभन्दा ड्राइभ किन यसले नै करेन्ट दिने हो ल होइन। यदि यसको भ्यालु बढी भएन भने यहाँ के हुन्छ? वान साइडेड डिफ्लेक्सन आउँछ र ल, रिडिङ नै आउँदैन, एकतिर मात्रै आउँछ रिडिङ हेर ल। ठिक छ।
अर्को write two possible cause for one side deflection, एउटा चाहिँ त्यही हो, यो यसको भन्दा यो भ्यालु भयो भने वान साइडेड डिफ्लेक्सन आउँछ। अर्को चाहिँ के छ, कनेक्सनहरू जुन हामीले गरेका हुन्छौँ नि, कनेक्सन यदि टाइटली कनेक्ट गरेको छैन, लुज कनेक्सन भयो, रङ कनेक्सन भयो भने त्यसमा के हुन्छ, वान साइडेड डिफ्लेक्सन आउँछ। जस्तै अब हेर, यसको पोजिटिभलाई यहाँ पोजिटिभसँग जोड्नु पर्ने छ, यहाँ जोड्दाखेरि मिस्टेक भयो भने के हुन्छ, वान साइडेड डिफ्लेक्सन आउन सक्छ है। फर्स्टमा करेन्ट रेजिस्टेन्स बढ्यो, करेन्ट घट्छ, पोटेन्सियल डिफरेन्स घट्ने भयो, पोटेन्सियल ग्रेडियन्ट घट्यो, अनि लेन्थ के हुनु पर्यो त, बढ्न पर्यो। ल सिम्पल सिम्पल कुराहरू छन् है। ल अब हामी परेन यो खोइ त बाबु यो। ल अब हामी म्याग्नेटिक इफेक्टको कुरा गरौँ ल, फेरि भ्याउँदैन है, धेरै छन् होइन। करेन्ट म्याग्नेटिक इफेक्टमा म साना साना कुराहरू यहाँ मैले क्वेसनहरू पनि ल्याएको छु होइन, क्वेसनहरू पनि हामी सल्भ गर्छौँ है। फर्स्टमा हेर भाउ, फोर्स एक्टिङ अन चार्जको फर्मुला के हुन्छ भन त ल। फोर्सबाट जाउँ पहिला होइन। Force acting on charge, force acting on charge moving in के त म्याग्नेटिक फिल्ड। ल कुनै पनि क्यू चार्जलाई म्याग्नेटिक फिल्डमा मुभ गरायो भने कति फोर्स लाग्छ थाहा छ हजुरलाई? एफ भनेको बिक्युभी साइन थिटा। भनेपछि फोर्सलाई भेक्टर फर्ममा लेख्यो भने कति आउँछ ल भन, क्यू भी क्रस बी है। भनेको फोर्सको डाइरेक्सन कता आउँछ थाहा छ बाबु? फोर्सको डाइरेक्सन भीसँग र बीसँग के हुन्छ, पर्पेन्डिकुलर हुन्छ है। एउटा प्लेनमा भी र बी छ भने फोर्स के हुन्छ, भी र बीसँग के हुन्छ बाबु, पर्पेन्डिकुलर हुन्छ है। ध्यान दिउँ ल। एफ के हुने भयो त, पर्पेन्डिकुलर टु भी पनि हुन्छ, पर्पेन्डिकुलर टु बी पनि हुन्छ। कहिले काहीँ सोध्छ सर्ट एमसिक्यूमा है बाबु, वर्क डन बाई म्याग्नेटिक, म सानो कुराहरू लेखिदिन्छु। Work done by magnetic force, magnetic फोर्सले गर्ने वर्क डन कति हुन्छ त भनेर सोध्छ है। त वर्क डनको फर्मुला के हुन्छ बाबु, एफडी कस थिटा। राम्रो हेर ल, यहाँ के भइरहेछ भने चार्ज पार्टिकल एउटा प्लेनमा हिँडिरहेछ, फोर्स चाहिँ प्लेनसँग के लागिरहेछ त, पर्पेन्डिकुलर लागिरहेछ ल। फोर्स पर्पेन्डिकुलर लागिरहेछ भनेपछि एङ्गल कति भयो त, 90 भयो। एफडी कस 90 भने कति होला त, 0। ल हेरे, कस 90 भने कति होला त बाबु, 0 है। भनेपछि म्याग्नेटिक फोर्सले गर्ने वर्क डन जहिले पनि के हुन्छ, 0 हुन्छ है। ध्यान दिनु ल। अनि from work energy theorem, work energy थ्योरमले के भन्छ हेर ल, work done equal to change in kinetic energy equal to 0। भनेको change in kinetic energy 0 भन्नुको अर्थ काइनेटिक एनर्जी के होला त, कन्स्ट्यान्ट। काइनेटिक एनर्जी कन्स्ट्यान्ट भनेपछि स्पिड पनि के हुन्छ बाबु, कन्स्ट्यान्ट। यो मैले साना साना कुरा छन् सोध्छ भनेर लेखिदिएँ है मेरो बाबु। भनेपछि म्याग्नेटिक फिल्डमा के हुन्छ भने हेर है, फोर्स एम बिक्युबी साइन थिटा, फोर्सको डाइरेक्सन भीसँग पनि पर्पेन्डिकुलर, बीसँग पनि perpendicular. Work done by magnetic force 0 हुन्छ, किन फोर्स जहिले पनि डिस्प्लेसमेन्टसँग पर्पेन्डिकुलर भयो भने वर्क डन 0 हुन्छ। वर्क डन 0 भएपछि काइनेटिक एनर्जी र स्पिड के हुन्छ बाबु, कन्स्टेन्ट हुन्छ। ठिक छ। ल राम्रो हेर्नुहोस् है, टक्क टक्क टु the point टिप्ने, स्क्रिनसट लिने गर्नु है, यो एकदम इम्पोर्टेन्ट कुराहरू हो। चार्ज पार्टिकल म्याग्नेटिक फिल्डमा गयो भने त्यसको स्पिड जहिले पनि के हुन्छ, कन्स्टेन्ट हुन्छ, किनभने वर्क डन के भइहाल्छ बाबु, 0 भइहाल्छ है। ल अब एउटा रुल म सिकाइदिन्छु, फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ होइन, त्यहाँबाट सर्ट क्वेसनहरू पनि सोधिरहेको हुन्छ, अनि हामी यो क्वेसनहरू पनि सल्भ गर्छौँ है बाबु।
ल, फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल है। फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलमा के हुन्छ भने फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलमा ध्यान दिने बाउ, यसरी सिम्पली यो सोध्छ यहाँ हामीलाई एक्जाममा एकदमै चाहिने भएकोले यसलाई एकदम ध्यान दिनुपर्छ है। यसमा हेर, यो भनेको हजुरको फोर्स भयो, यो म्याग्नेटिक फिल्ड भयो, यो के भयो त बाबु? करेन्ट भयो है। Force, magnetic field, current, father mother अनि चाइल्ड भनेर सम्झिनु पऱ्यो क्या। फादर भने फोर्स, मदर म्याग्नेटिक फिल्ड अनि चाइल्ड भनेको current. Father mother child, force magnetic field current है। थम्बले के दिन्छ बाबु? फोर्स। फोर फिङ्गरले के दियो त? म्याग्नेटिक फिल्ड, र मिडल फिङ्गरले के दिन्छ त? करेन्ट, करेन्ट दिन्छ है। फोर्स, म्याग्नेटिक फिल्ड र करेन्ट, फादर मदर चाइल्ड भनेर सम्झिने है। फादर भने फोर्स, मदर भने म्याग्नेटिक फिल्ड, चाइल्ड भनेको करेन्ट है बाबु। ल, अब वायरमा लाग्ने फोर्स चाहिँ कति हुन्छ त्यो पनि हेरौँ न ल। Force acting on wire carrying current in magnetic field है। म्याग्नेटिक फिल्डमा कुनै वायर राख्यो भने वायरमा लाग्ने फोर्स चाहिँ कति हुन्छ त भन्दाखेरि याद होला हजुरलाई है। एफ भनेको के होला बाबु? BIL sine theta, BIL sine theta. जहाँ फोर्सलाई भेक्टर फर्ममा लेख्यो भने कति हुन्छ बाबु हाम्रो? IL cross be. फोर्सको डाइरेक्सन के हुने भयो त? एल र बीको प्लेनसँग के हुने भयो? पर्पेन्डिकुलर हुने भयो है। BIL sine theta, IL cross B. L र बीको प्लेनसँग फोर्स के हुन्छ बाबु? पर्पेन्डिकुलर। ठिक छ, एकदम ध्यान दिनुहोस् ल। अब क्वेसन सल्भ गरौँ है। बुझिरहनु भएको छ? कतै कन्फ्युजन छ सोध्नु होला है बाबु, मजाले सोध्नु होला। मैले सिम्पल कुरा गरेँ ल। ल, यो स्क्रिनसट गर्नु होला तपाईँले। ल ल हेर्नुहोस्, अब यस्तै क्वेसनहरू सोधिरहेको हुन्छ हामीलाई होइन।
सर फर्स्ट लाइन छेडियो।
फर्स्ट लाइन माथिको
हजुर।
छैन नानु, फिगर सोज भनेको छ। Figure shows a section of cover, त्योमा फर्स्ट लाइनमा के ऊ छैन। Figure shows a section of horizontal copper wire भनेको छैन नि, यहाँ राम्रो हेर ल। कपर वायरको लेन्थ चाहिँ हामीलाई गल्ती दिएको छ कि जस्तो लाग्छ मलाई, यो 95 हुनुपर्ने, यहाँ 95 हुनुपर्ने, 98 छ ल। ल हेर, हरिजेन्टल, अब यस्तै क्वेसन सोध्ने हो नि त हामीलाई एक्जाममा होइन, त्यही भएर मैले त्यस्तै खालको क्वेसन नै ध्यान गरिरहेको छु है। एउटा कपर वायर छ जसमा करेन्ट कति गइरहेछ बाबु? 0.38 एम्पियर करेन्ट गइरहेछ, म्याग्नेटिक फिल्ड तल लागिरहेछ है बाबु। अनि हेर, state the direction of magnetic force भन्दैछ ल। ठ्याक्क यो रुल युज गर्ने ल। करेन्ट म्याग्नेटिक फिल्ड फोर्स भन्छ कता हुन्छ ल भन त नानी। करेन्ट यो भयो, म्याग्नेटिक फिल्ड तल छ हेर ल। करेन्ट यो छ, म्याग्नेटिक फिल्ड तल छ भने फोर्स कता हुने भयो त? भित्र हुने भयो क्या। करेन्ट म्याग्नेटिक फिल्ड तल भनेपछि फोर्स के हुन्छ? भित्र। करेन्ट म्याग्नेटिक फिल्ड तल छ, फोर्स के होला त नानी? भित्र भनेपछि फोर्स के हुन्छ? इनवार्ड। ट्याक्क है। करेन्ट अनि म्याग्नेटिक फिल्ड तल भने फोर्स आउटवार्ड हुन्थ्यो, म्याग्नेटिक फिल्ड तल छ, फोर्स के हुन्छ नानी? इनवार्ड। अब के भन्छ हेर न है नानी, the wire contains यति free electron per meter cube भनेको स्मल एन दियो, इलेक्ट्रोन डेन्सिटी दिएको हो नि त, यति इलेक्ट्रोन पर क्युबिक मिटर भनेको छ। एक क्युबिक मिटरमा 8.4 into 10 power 28 वटा फ्री इलेक्ट्रोन छ भन्दैछ ल।
वायरको लेन्थ 95 मिलिमिटर छ, एरिया यति छ हेर ल। फ्री इलेक्ट्रोन यति हो भनेर पत्ता लगाऊ भन्दैछ है। त स्मल एन भनेको के हो त? इलेक्ट्रोन डेन्सिटी भनेको के त? Number of electron per unit volume हो। स्मल एन भनेको number of electron per unit volume भनेपछि टोटल नम्बर अफ इलेक्ट्रोन कति होला बाबु? टोटल नम्बर भनेको एन इन्टु भी। अब एन कति हुन्छ होला भन? 8.4 into 10 power 28 into V भनेको कति होला त? 5.1 into 10 power -6 into 95 mm भनेको 10 पावर -3 ल्याएर हैन। मैले बुझिहाल्यो कुरै, भोल्युम भने एरिया इन्टु लेन्थ गरेको ल। यति गर्दा एन आइहाल्यो। त्यसपछि हेर, विथ करेन्ट यति भनेको छ, एभरेज भेलोसिटी भनेको यो के होला त? ड्रिफ्ट भेलोसिटी होला। अनि magnetic force on one electron भन्दैछ हौ, म्याग्नेटिक फोर्स अन के भन्दैछ? One electron. त फोर्सको फर्मुला कति हुन्छ होला भन? इभिबी भन्छ होला। साइन थिटा भनेको साइन 90 भयो नि त, यहाँ त बी त 90 डिग्री एङ्गल बनाएको छ होइन। अब हजुरको एफ भनेको कति दिएको छ? 1.4 into 10 power -25 nano. इलेक्ट्रोनको चार्ज कति होला भन्न त? 1.6 into 10 power -19। V velocity कति होला? 5.5 into 10 power -6। यहाँबाट के निकाल्नु पर्यो बाबु? बी निकाल्नु पर्यो। ल हेर, भ्यालु सबै राखिदिने अनि के निकाल्ने त? बी निकाल्ने। ठिक छ कुरो? सहीले छ है, मैले ठ्याक्क फर्मुला युज गर्ने हो क्या, केही ठुलो कुरा छैन यहाँ। ल अगाडि जाउँ ल। बुझ्यौ कुरा?
बुझेँ सर।
ल नानी सहीले छ। ल सबै क्वेसनहरू गराइदिन्छु म तिमीलाई। मेन विद्यार्थी यो चाहिँ एकदम फेमस क्वेसन एक्जाममा आइरहेछ, एक्जाममा आएको क्वेसन त गरौँ न होइन। ल राम्रै हेरौँ, एकदम सोधेको छ एक्जाममा, एकदम ध्यान दिनुहोस् है बाबु तपाईँहरूले। A horizontal straight wire of 5 centimeter length भनेको के दियो त? यल दियो। वेइङ यो चाहिँ 1.2 ग्राम पर मिटर भनेको छ है बाबु। ग्राम पर मिटर भने एम बाई एल दिएको छ, 1.2 ग्राम छ, यसलाई केमा लानु पर्यो? केजीमा, केजी पर मिटर है। प्लेस्ड पर्पेन्डिकुलर भनेको छ नानु, पर्पेन्डिकुलर भनेको ठिटा कति भन त ल? 90। फ्लक्स डेन्सिटी भनेको बी दिइरहेछ, रेजिस्टेन्स अफ वायर दिइरहेछ 3.8 ohm per meter, per meter भनेको त are by L भयो नि त होइन। पर मिटर भनेको के होला त बाबु? Are by L होला। क्यालकुलेट पिडी भनेको छ र पिडी भनेको भी निकाल्नु पर्यो to make it self supporting भन्दैछ ल। कति पोटेन्सियल डिफरेन्स एप्लाई गर्यो भने के हुन्छ त? Self supporting. Self supporting भनेको के होला ल भन? कुनै वायर यतिकै अड्डिनु पर्यो है, हो, जस्तै कुनै बडी तल खसिँदा वेटले गर्दा हो नि त बाबु होइन, त वेटलाई कुनै फोर्सले ब्यालेन्स गर्न पर्यो, सेल्फ सपोर्टिङ भनेको त्यो भयो है। त भनेपछि यहाँनिर के हुन्छ भने म्याग्नेटिक फोर्सले ब्यालेन्स गर्छ, BIL equal to MG, धन्यवाद है, BIL equal to MG. I भनेको कति होला बाबु? V by R L equal to MG. V equal to कति हुन्छ? MGR by BL. यसमा हामीले अब के गरौँ, एम बाई एललाई एक ठाउँमा राखौँ, जी बाई बी भयो होइन, आरलाई के गर्ने? R by L into L गर्ने। M by L mass per unit length, G by B R छ, R by L into L गर्ने। भ्यालु सबै राखिदियो ल, 1.2 10 -3 होइन, भ्यालु सबै राखेर के आयो त? यो एकदम फेमस क्वेसन हो बाबु। यो सेल्फ सपोर्टिङ, इक्विलिब्रियम, सस्पेन्डेड भन्यो भने जहिले पनि के गर्नुपर्छ हामीले? वेटलाई कुनै फोर्सले के गर्नुपर्छ?
ब्यालेन्स गर्नुपर्छ। पोटेन्सियल डिफरेन्स निकाल्नु भने चाहिँ त्यही भएर मैले आईको ठाउँमा भी बाई are लेखेँ ल। ठिक छ बाबु कुरा? ल अगाडि जाउँ है।
सर त्यो के के लेख्नु भएछ?
के
V equal to M R upon BL equal to M upon L, त्यसपछि
यस्तो भयो क्या बाबु? हेर भी भनेको यो त बुझ्यो होइन, आर उता गयो एमजिआर, बी र एल तल आयो। अब एम र एललाई एक ठाउँमा राख्दा के हुन्छ?
हजुर
Mass per unit length.
हो,
G र बीलाई एक ठाउँमा राखिदिएँ होइन, अनि आरलाई चाहिँ आर त यहाँ एक्लै भयो नि त केटा, अनि यहाँ मैले के गरिदिएँ भने R by L into L गरिदिएँ, के बिग्रिन्छ र?
होइन, हो,
हो, तर हामीले किन यस्तो गर्यो भने किन हामीलाई are by L दिएको छ नि त, त्यही भएर गरेको क्या। ठिक छ बाबु?
हजुर सर।
ल एकदम इम्पोर्टेन्ट क्वेसनहरू गराइन्छ तिमीलाई हेर। 3 नम्बरको हेर है। अनि त्यसपछि हामी मुभिङ कोइल ग्याल्भोमिटर जान्छौँ होइन, अनि त्यसपछि बायोट साबाट ल। अरे a horizontal wire of length 5 centimeter, current 2 ampere भनेको छ होइन। मिडल अफ लङ, हेर यो के भनेको छ भन्नुभयो, एउटा लङ सोलिनोइड छ अरे है, बुझ्यौ है राम्ररी ल। सोलिनोइडको म्याग्नेटिक फिल्ड जहिले पनि के हुन्छ बाबु? एक्सिसतिर हुन्छ, थाहा छ नि होइन? यसरी करेन्ट गयो भने यसरी एक्सिसतिर कि यता जान्छ कि यता जान्छ होइन, एलोङ एक्सिसतिर जान्छ। यहाँ के के दिएको छ हेर, हरिजेन्टल वायर अफ लेन्थ दिइरहेछ है, लेन्थ अफ वायर दिइरहेछ। क्यारिङ करेन्ट भनेको यति करेन्ट ड्यु टु वायर भनिरहेछ है बाबु। अनि मिडलमा राखेको छ at right angle to its axis भनिरहेछ ल। राइट एङ्गल भनेपछि कसरी राख्यो भने ल यसरी वायरलाई राखिएको छ हेर बाबु ल। राइट एङ्गल भनेपछि यो 190 डिग्री भनेपछि बी र एलको बिचको एङ्गल कति होला त बाबु? 90 डिग्री होइन। ल हेर्ने अब है, राम्ररी हेर न। The solenoid has 1000 turns per meter भनेको स्मल एन दियो। 1000 टर्न्स पर मिटर भनेको के दियो बाबु? स्मल एन दियो। And carries a steady current I. हेर यो यहाँ चाहिँ I current छ, यो I current हामीलाई थाहा छैन, त्यही निकाल्नु पर्ने छ है बाबु। मैले फेरि भनेर सोलिनोइड छ, सोलिनोइडबाट I current गइरहेछ, यसमा टर्न्स पर युनिट लेन्थ कति छ त? 1000 छ। वायर दिइरहेछ, वायरबाट कति करेन्ट गइरहेछ बाबु? I 2 ampere current वायरबाट गइरहेछ होइन, वायरको लेन्थ दिइरहेछ होइन। अब क्यालकुलेट I, यो आई निकाल्नु पर्यो। If force on wire is equal to यति भन्दैछ ल। वायरले फोर्स एक्सपिरियन्स गर्छ 10⁻⁴ न्युटन होइन, वायरले त्यति फोर्स लाग्छ भने त्यो सोलिनोइडबाट कति करेन्ट पास भएको होला भनेर क्वेसनले सोध्दैछ। ओके, फोर्सको फर्मुला के हुन्छ हेर्न भन। फोर्स त वायरले एक्सपिरियन्स गर्ने हो, तर म्याग्नेटिक फिल्ड कसो लिनु पर्यो बाबु? सोलिनोइडको। ध्यान दिने है। बिआइएल साइन थिटामा बी भनेर त जहिले पनि एक्सटर्नल फिल्ड हो नि त होइन, एक्सटर्नल फिल्ड हो। बी सोलिनोइडको लिनु पर्यो होला। करेन्ट कसो लिनु पर्यो? करेन्ट वायरको लिनु पर्यो, लेन्थ पनि वायरकै लिनु पर्यो है बाबु। साइन 90, ध्यान दिने है। फोर्स कति छ? 10⁻⁴। सोलिनोइडको कति हुन्छ थाहा छ? म्यु not NI भन्ने सुनेको छ बाबु? अनि I wire भनेको कति दिएको छ? 2 एम्पियर। लेन्थ भनेको 5 सेन्टिमिटर, 0.05 भयो, साइन 91 भइहाल्यो। म्यु not थाहा छ होइन, दिएकै छ म्यु not, an थाहा छ, यहाँबाट के निकाल्ने बाबु? आई निकाल्ने। ठिक छ, हेर त कति सहिलो क्वेसनहरू सोधेको छ।
एकदम मजाले सिम्पल फर्मुला ध्यान दिने हो क्या हामीले। हेर ल, BIL sine theta. Clear छ बाबु कुरा? हेर है मजाले हेर। ल अगाडि जाउँ है। अब मुभिङ कोइल ग्याल्भेनोमिटर कुरा गर्छु है, अलिकति इम्पोर्टेन्ट कुराहरू गर्छौँ हामी बाबु। मैले मेटेँ ल, सहिलो छ BIL sine theta use गर, आई निकाल, ठ्याक्कै एन्सर आउँछ है, 0.8 एम्पियर। ल ल मुभिङ कोइल ग्याल्भेनोमिटर एकदम ध्यान दियो है बाबु। हामीले यो टर्क लाग्छ, टर्कको फर्मुला, टर्क मैले डिराइभ गरिनँ, त्यो त्यति साह्रो इम्पोर्टेन्ट नभएर है। टर्क के हुन्छ भने बिना कस थिटा सुनेको छ नि हामीले होइन? कुनै वायरमा फोर्स लगायो भने राम्रो हेर है बाबु, करेन्ट पठायो भने के हुन्छ, एउटा फोर्स यता लाग्छ, एउटा यता लाग्छ है बाबु, एउटा यसरी लाग्छ, एउटा यसरी लाग्छ होइन। यसले एकअर्कालाई क्यान्सल गर्छ अनि यो दुइटाले के गर्छ, कोइललाई रोटेट गराउँछ। फर्मुला कति हुन्छ, बिना कस थिटा है। ग्याल्भेनोमिटरमा के गर्छ हामीले त्यही गर्छौँ ल। यहाँ फोस्फर ब्रोन्ज वायर युज गरेको हुन्छ, यहाँ कोइललाई सस्पेन्ड गरेको हुन्छ है बाबु। अनि यहाँनिर म्याग्नेट पिस यसरी राखेको हुन्छ है, राम्रो हेर्ने, कन्केभ पिस राखेको हुन्छ। कन्केभ पिस किन राखेको हुन्छ थाहा छ हजुरलाई?
सर, त्यो
के हुन्छ, के नहोस् भनेर?
जर्क नहो भनेर, मुभिङ हुँदाखेरि जर्क फिल नहोस् भनेर।
जर्क जर्क होइन होला, रेडियल फिल्डको लागि होला नि त केटा। रेडियल फिल्ड भयो भने के हुन्छ, एउटा टर्क म्याक्सिमम हुन्छ र लिनियर रिडिङ आउँछ नि होइन,
यस सर, त्यही हो।
रेडियल फिल्ड हो है। ल यसमा म सिम्पल हेर, यो चाहिँ एकदम हाइली इलास्टिक मेटेरियल हालेको हुन्छ है बाबु, फोस्फर ब्रोन्ज। यसले चाहिँ के हुन्छ, सजिलैसँग के गर्छ, आफ्नो पोजिसन रिगेन गर्न मद्दत। यहाँ त के हो भने करेन्ट पठाउने, हामीले करेन्ट पठाएपछि के हुन्छ भन त, डिफ्लेक्ट हुन्छ। यो डिफ्लेक्ट भएपछि त्यसलाई फेरि ओरिजिनल पोजिसन ल्याउनलाई के लाग्छ त, रिस्टोरिङ टर्क लाग्छ होइन। र restoring torque directly proportional to के हुन्छ बाबु, डिफ्लेक्सन हुन्छ। ध्यान दिने है, म एकदम एकदम दुई तिन पोइन्ट लेखिदिन्छु त्यहाँ। इन इक्विलिब्रियम, इक्विलिब्रियममा के हुन्छ भने डिफ्लेक्टिङ टर्क इक्वल टु के होला त बाबु, restoring torque. Deflecting torque equal to के त, रिस्टोरिङ टर्क है। डिफ्लेक्टिङ टर्क इक्वल टु के त बाबु, restoring torque. Deflecting torque equal to restoring torque है। ल हेर्ने, डिफ्लेक्टिङ टर्क भनेको के हुन्छ बाबु, बिना cos theta equal to C alpha है। यहाँ ध्यान दिने ल, सी भनेको के त, टर्सनल कन्स्टेन्ट, टर्सनल कन्स्टेन्ट है। अल्फा भनेको के बाबु, डिफ्लेक्सन प्रोड्युस्ड। सी भनेको टर्सनल कन्स्टेन्ट, यो चाहिँ सस्पेन्सन वायरमा डिपेन्ड गर्छ होइन। अल्फा भनेको त डिफ्लेक्सन प्रोड्युस्ड है, अलि सुनेको होला तिमीले। अनि since magnet pieces are concave, होइन, म्याग्नेट पिस कन्केभ भएपछि के हुन्छ, field is radial, that is theta equal to कति हुन्छ बाबु, 0 डिग्री। रेडियल भएपछि प्लेनसँग प्यारलल भएर जान्छ क्या होइन। खास गर्ने नै त्यसैको लागि हो बाबु, टर्क म्याक्सिमम होस् भनेर है। हामीले म्याग्नेट पिसहरू कन्केभ लिनु कारण भनेको फिल्ड रेडियल हुन्छ, रेडियल भएपछि प्लेनसँग के भएर जान्छ त, प्यारलल भएर जान्छ। कति भयो त अनि, बिना इक्वल टु सी अल्फा होइन। अनि यसमा करेन्ट सेन्सिटिभिटी हुन्छ, करेन्ट सेन्सिटिभिटी भनेको डिफ्लेक्सन, करेन्ट सेन्सिटिभिटी भनेको के होला बाबु, Deflection per unit current, ध्यान दिने ल। भनेको कति होला त बाबु? BNA by C, deflection per unit current है। अब कहिलेकाहीँ सोध्छ है बाबु तिमीलाई ल, how current sensitivity can be increase भन्छ होला। कसरी बढाउन सकिन्छ त? By increasing B, increasing N, increasing A भनेर भन्नुपर्छ। कसरी करेन्ट सेन्सिटिभिटी बढाउन सकिन्छ भन्यो भने यी टर्म्सहरू बढाएर हामीले करेन्ट सेन्सिटिभिटी बढाउन सक्छौँ। भोल्टेज सेन्सिटिभिटी भनेको भिएस कति होला? अल्फा बाई भी भनेको कति हुन्छ बाबु? अल्फा बाई आइआर कति होला त? BNA by CR. Voltage sensitivity के केमा डिपेन्ड गर्छ? Magnetic field, number of turn, area र आर भनेको रेजिस्टेन्समा डिपेन्ड गर्छ है बाबु। यो टर्सन कन्स्टेन्ट चाहिँ सस्पेन्सन वायरमा डिपेन्ड गर्ने हो क्या, कति त्यसले टर्क प्रड्युस गर्न सक्छ भन्ने कुरा जान्न पर्यो है। ठिक छ, हेर त ल, यति मेन कुराहरू मैले तिमीलाई समराइज गर्दै हो नि त बाबु, सबै थ्योरी किन जान्नु पर्यो? मेन कन्सेप्ट बुझ्यो भने त भइहाल्यो नि होइन? राम्रो हेर है, हेर्दा केही कन्फ्युजन छ भने भन त। ल अब हामी अगाडि जाउँ है। ल हेर, under what condition pointer shows fix reading भनेको छ। कतिखेर फिक्स रिडिङ हुन्छ भन त ल? रिडिङ कतिखेर फिक्स हुन्छ? जब हामीले करेन्ट पठायो भने डिफ्लेक्टिङ टर्क लाग्छ, टर्क भएपछि रिस्टोरिङ टर्क बराबर हुन्छ, ठ्याक्क दुइटैले इक्वल गरेपछि त ब्यालेन्स कन्डिसनमा आउँछ कि आउँदैन? ब्यालेन्स कन्डिसनमा त्यसले रिडिङ के दिन्छ त बाबु? फिक्स रिडिङ दिन्छ। How current sensitivity can be increase भनेको छ। अघि भर्खर हामीले लेखिहाल्यौँ होइन। करेन्ट सेन्सिटिभिटी बढाउनलाई के गर्नु पऱ्यो? म्याग्नेटिक फिल्ड बढाउनु पऱ्यो, नम्बर अफ टर्न बढाउनु पऱ्यो र एरिया बढाउनु पऱ्यो है। बी, एन र एलाई इन्क्रिज गर्यो भने के हुन्छ? करेन्ट सेन्सिटिभिटी बढ्छ है। ल यो केसमा हेर है, the coil of moving coil galvanometer has 50 turns भनिरहेको छ ल। N1 दिइरहेको छ हजुरको 50 बाबु, रेजिस्टेन्स दिइरहेको छ 10 ओम होइन। It is replaced by coil, अर्को कोइलले रिप्लेस गरेको छ जसको नम्बर अफ टर्न कति छ बाबु? 100, रेजिस्टेन्स कति छ? 50। Find the factor by which current sensitivity र भोल्टेज सेन्सिटिभिटी चेन्ज भनेर भनिदिन्छ। कति फ्याक्टरले करेन्ट सेन्सिटिभिटी र भोल्टेज सेन्सिटिभिटी चेन्ज हुन्छ भन्दैछ है। त सुरुको करेन्ट सेन्सिटिभिटी हेर है के हुन्छ भने ध्यान दिने न। करेन्ट सेन्सिटिभिटी भनेको त अल्फा बाई I हो होइन। यो भनेको कति हुन्छ बाबु? BNA by C। ध्यान दिने, यसमा बी कन्सटेन्ट छ, ए कन्सटेन्ट छ, C constant, directly proportional to N मात्रै हुन्छ होइन, एनमा मात्रै डिपेन्ड गर्ने भयो। त CS2 upon CS1 भनेको कति होला बाबु? N2 by N1 भने कति हुन्छ? 100 बाई 50 गऱ्यो भने कति हुन्छ? 52ले 100, 2सँग इक्वल हुन्छ होला। करेन्ट सेन्सिटिभिटी नम्बर अफ टर्नमा डिपेन्ड गर्छ। N2 by N1 value राख्यो भने के हुन्छ? 2सँग इक्वल हुन्छ होइन नि। अब के भनेको छ? भोल्टेज सेन्सिटिभिटी कतिले चेन्ज हुन्छ भनेको छ। भोल्टेज सेन्सिटिभिटी भनेको त BNA by CR होला। B constant, A constant, C constant, directly proportional to N, inversely proportional to के हुन्छ बाबु? आर हुन्छ के होइन? त VS2 upon VS1 भनेको कति हुन्छ? N2 by N1, R1 by R2 ल हेर, एनसँग डाइरेक्टली प्रोपोर्सनल, आरसँग इन्भर्सली प्रोपोर्सनल है। N2 कति छ? 100 बाई N1 भने 50 भयो, R1 10 छ, 10 बाई 50 रहेन अब भएन, 52ले 100 भयो, 10 5 भने कति आयो बाबु? 2 बाई 5 आयो। कति सहिलो, राम्रो हेर त ल, कन्फ्युज छ भने सोधौँ।
सर, त्यो माथिको क्वेसनको थर्ड नम्बरको एन्सर के भन्नुभयो?
थर्डमा यस्तो हुन्छ नानु, इक्विलिब्रियम कन्डिसनमा के जब हामीले एउटा सर्टेन करेन्ट पठाउँछौँ होइन, तब त्यहाँ के हुन्छ? डिफ्लेक्टिङ टर्क लाग्छ, रिस्टोरिङ टर्क लाग्छ होइन। दुइटै जब इक्वल भएपछि त्यसले एउटा सर्टेन डिफ्लेक्सन, सर्टेन रिडिङ दिन्छ कि दिँदैन? हो, त्यही हो फिक्स रिडिङ भनेको।
दिन्छ सर।
When steady current is pass through भन न। ल तलको ठिक छ बाबु नानी?
सर, त्यो लङ्गेजमा भनिदिनु सर, एको
भन के भयो,
लङ्गेजमा।
कुरो बुझिनँ मैले बाबु।
क्वेसन नम्बर ए को अलिकति लङ्गेजमा भनिदिनु न।
कहाँ छ एमा? यो
हो, थर्डको।
when steady current is passed through the galvanometer, then deflecting torque is equal to restoring torque and it gives fixed reading भन्दैौ न है। स्टेडी करेन्ट पठायो भने दुईटै टर्क बराबर हुन्छ र ग्याल्भानोमिटरले फिक्स रिडिङ दिन्छ। ल ल यो क्वेसन हेर त बाबु, तिमीले गर्न सक्छौ? ट्राई गर त, 2 मिनटलाई 2 मिनट टाइम दिन्छु, गर त ल। यो पनि एक्जाममा सोधेको क्वेसन हो, ट्राई गर त नानीहरू, 2 मिनट टाइम दिन्छु। Two galvanometer which are otherwise identical भन्न छ है बाबु, राम्रो हेर ल, सबै आइडेन्टिकल छ। One has coil of 50 turns भन्यो, N1 दियो, एन्ड रेजिस्टेन्स भनेको R1 दिइरहेछ बाबु। अर्कोको 500 टर्न्स छ, रेजिस्टेन्स R2 छ हो। रेसियो अफ डिफ्लेक्सन निकाल्नु भनेको छ। यदि यसलाई चाहिँ इएमएफ के अरे ब्याट्री यति इएमएफ र यति इन्टरनल रेजिस्टेन्स भनेको हजुरको के हो भने बाबु, यस्तो ब्याट्रीसँग चाहिँ कोइललाई जोडेको छ, यसको इन्टरनल इएमएफ 25 भोल्ट छ, इन्टरनल रेजिस्टेन्स चाहिँ 50 ओम छ, दुइटै कोइललाई जोड्यो है। अब दुइटै कोइलमा के हुन्छ ल भन, I1 भनेको के होला बाबु भन त ल, E by R1 plus R हो। थाहा छ फर्मुला हामीलाई, करेन्ट निकाल्न पर्यो भने total EMF upon total resistance गर्ने होला हैन। त फर्स्टको केसमा करेन्ट भनेको कति होला त भन्दाखेरि 25 बाई R1 कति दिएको छ बाबु सुरुको 10 दिएको छ, 10 प्लस 50 हैन। I2 भनेको कति होला 25 बाई R2 भनेको कति हुन्छ 600 प्लस 50। ल क्वेसन रेसियो अफ डिफ्लेक्सन भनेको छ है बाबु। त अल्फा बाई I भनेको फर्मुला कति होला भन्नु त ल, BNA by C। Alpha भनेको कति होला BNA by C into I हो कि होइन? अल्फाको रेसियो, डिफ्लेक्सनको रेसियो भने चाहिँ अल्फा 1 बाई अल्फा 2 गऱ्यो भने बिए र सी त सेम छ बाबु, किन आइडेन्टिकल भनेको छ। N1 I1 upon कति होला त N2 I2 हो कि होइन? ध्यान दिनु त ल। अनि N1 N2 भनेको कति हुन्छ बाबु? सहिलो छ नि हेर, N1 भनेको 50 turns, 50 by 500 into I1 त्यहाँबाट आयो है, 25 बाई 60, 25 बाई 650 निकाल्दियो भने आउँदैन एन्सर। हेर त कति आइरहेछ, निकाल त। करेन्ट हेर्नु पऱ्यो कि, करेन्ट भनेको total EMF upon total resistance गर्नुपर्छ कि बाबु हामीले हेर त। टोटल रेजिस्टेन्समा external resistance plus internal resistance गर्नु पऱ्यो होइन। आउँछ एन्सर? आउँछ होला, पक्कै आउँछ होला। ल अगाडि जाउँ है। अब यो गर्न सक्छ तिमीहरूले, झुकिनु भन्ने कुरै छैन। आई भनेको इएमएफ अपन के त बाबु टोटल रेजिस्टेन्स है। ल तिमीले बोलेनौ भने चाहिँ बुझेकै होला पक्कै पनि।
बायोट सभाट ल हेर है, बायोट सभाट ल ध्यान दियो है। म यसको फर्मुला अनि यसको एप्लिकेसनतिर जानु पर्यो हामी है, एकदम सही सोध्छ एक्जाममा। हेर बाबु, बायोट साभाट लले के भन्छ हेर ल, कुनै वायरबाट हामीले करेन्ट पठायौँ, सानो एलिमेन्ट छ, आर डिस्टेन्स छ होइन, एङ्गल कति बनाएको छ बाबु? ठिटा है। त म सिधै फर्मुला लेखिदिन्छु, धेरै इलाबोरेट गर्दिनँ। डिबी भनेको कति हुन्छ त? Mu naught IdL sine theta by कति होला त बाबु? 4 पाई आर स्क्वायर. यो सुनेको छ कि छैन तिमीले भन त? Mu naught IdL sine theta by 4 pi r square. ल अब हेर्ने फर्स्ट एप्लिकेसन है, magnetic field at the center of circular coil carrying current. Field at the center of circular coil carrying current है। ल म एप्लिकेसन गर्छु। जस्तै यो सर्कुलर कोइल भयो बाबु, यहाँबाट करेन्ट I गइरहेछ, यहाँ रेडियस are छ है। अब हामी यहाँ सानो एलिमेन्ट मान्छौँ डिएल, भनेपछि यो तल जान्छ हेर ल, डिएलको डाइरेक्सन। यो एङ्गल कति भयो त बाबु? 90 डिग्री। स्मल एलिमेन्टको डाइरेक्सन जहिले पनि कतातिर हुन्छ? टेन्जेन्टतिर। र डिएलसँग आरले कति एङ्गल बनाउँछ त? 90 हैन। त डिबी भनेको फर्मुला के होला ल भन? Mu naught IdL sine theta भनेको कति होला बाबु? 90 अपन कति हुन्छ ल भन? 4 पाई आर स्क्वायर. यो डिएल र आरको बिचको एङ्गल कति त? 90 भएर ल। Mu naught IdL sine 90 by 4 pi r square है। साइन 90 त 1 भयो, कति हुन्छ बाबु? Mu naught IdL by 4 pi r square हो। अब यसलाई हामीले हेर, अब टोटल म्याग्नेटिक फिल्ड निकाल्न के गर्नुपर्छ? इन्टिग्रेसन गर्नुपर्छ है बाबु। त बी इक्वल टु के गर्छ भने त इन्टिग्रेट कहाँदेखि कहाँ गर्छौँ? 0 देखि 2 pi r, mu naught IdL by 4 pi r square. कति हुन्छ? Mu naught I by 4 pi r square बाहिर आयो बाबु होइन। डिएलको त एल हुन्छ, कति हुन्छ? 2 पाई आर, आरले स्क्वायर गयो, पाई पाई काट्यो, 2 2 4 भयो ल। कति आउँछ? Mu naught I by 2 r. यो धेरैचोटि सोधेको छ है एक्जाममा, हेरेर सहिलो छ नि त, ठ्याक्कै इन्टिग्रेसन गर्ने होइन। हामीले यो पुरै सर्कलले गर्दा निकाल्नु छ, त्यही भएर we have to integrate from 0 to 2 pi r. Mu naught I by 2 r आयो। फर एन टर्न्सको लागि कति हुन्छ बाबु? एन टर्न्सको लागि हुन्छ बी भनेको कति हुन्छ थाहा छ? Mu naught NI by 2 r. एक टर्नको लागि mu naught I by 2 r, N टर्न्सको लागि के हुन्छ बाबु? Mu naught NI by 2 r. ठिक छ, बुझ्यो बाबु कुरा?
एकपल्ट फेरि बुझाइदिनु न सर।
नै पहिला सुरु हामीले बायोट साभाट लियौँ सर्कुलर कोइलको। अब यहाँ सानो एलिमेन्टले गर्दा पहिला लिने हो नि त, यो बायोट साभाट जहिले पनि सानो एलिमेन्टले गर्दाखेरि हो। त सानो एलिमेन्टको डाइरेक्सन कतातिर हुन्छ? टेन्जेन्टतिर हुन्छ। यो रेडियस भयो, रेडियस र यो एलिमेन्ट बिचमा एङ्गल कति डिग्री बन्यो? 90 डिग्री बन्यो हेर ल। त formula mu naught IdL sine 90 by 4 pi r square होइन। अब हामीले के गर्नु पर्यो? हामीले पुरै सर्कलले गर्दा निकाल्नु पर्यो, त इन्टिग्रेट गर्नु पर्ला नि त यसलाई। इन्टिग्रेसन कहाँदेखि कहाँ गर्ने? 0 देखि 2 pi r. Mu naught I by 4 pi r square बाहिर आयो। डिएलको इन्टिग्रेसन कति हुन्छ? यल हुन्छ भने थाहा छ कि छैन त नानी? डिएक्सको इन्टिग्रेसन त यक्स हुन्छ होला नि त होइन? हो, त डिएलको कति हुन्छ? एल हुन्छ। एल भनेको कति होला? 2 पाई are minus 0 होला। 2 पाई आर लिनु पऱ्यो, काटकुट गर्ने, mu naught I by 2 r आयो। एन टर्न्स भएपछि mu naught NI by 2 r भयो होइन न? अब हेर के भनेको छ है, एकदम क्वेसन सबै सोधेको क्वेसन मैले त हेर है, यो अब एकदम बेसिक लेभलबाट जाने हो होइन। हामीले के छ क्वेसन सोधिरहेको छ त्यसलाई ध्यान दिनु भयो है। A copper wire 28 meter भनेको छ हेर ल, लङ कति मिटर लामो छ बाबु? 28 मिटर लामो छ। Is wound into के भनेको छ? Flat circular coil 8 centimeter in diameter भन्ने छ र, हैन? यसको डायमिटर कति छ बाबु? 8 सेन्टिमिटर भनेको रेडियस कति होला त? 4 सेन्टिमिटर। ल हेर्ने भनेपछि अब यसको भन न यो लेन्थ त जम्मा 28 सेन्टिमिटर जति होला। 28 मिटर लामो तारलाई 4 सेन्टिमिटर रेडियस भएको कोइलमा बेन्ड गर्दा के एउटा मात्र टर्न हुन्छ त? सोच त, 28 मिटर लामो तारलाई सर्कुलर कोइलमा बेन्ड गर्दा 4 सेन्टिमिटरको होइन, एउटा मात्र टर्न हुन्छ त बाबु? हुँदैन। पक्कै पनि त्यहाँ के होला त? नम्बर अफ टर्न्स होला। त के गर्नु पर्यो भन्दा एक टर्नको लेन्थ कति होला भन्दा त 2 पाई are into कति बाबु? N turns equal to length कति होला त? 28 मिटर। ध्यान दिनु है, एक टर्नको लेन्थ 2 पाई are भयो, N turns into N turn equal to 28। अब आर थाहा छ, यो सबै थाहा, यहाँबाट के आउँछ बाबु भन्दा त एन आयो। के आयो? एन आयो। ध्यान दिने है, एक टर्नको लेन्थ 2 पाई are भयो, एन टर्न्स इन्टु एन भयो इक्वल 28 भयो भने यहाँ एन निक्लिन्छ। करेन्ट दिइरहेछ, अब म्याग्नेटिक फिल्ड निकाल भनेको छ भने बीको फर्मुला के होला बाबु? Mu naught NI by 2R। ल भ्यालु राख्दै एन्सर भयो, भएन? हेर त ल, ठिक छ कुरो, हेर त, बुझ्यो नानी?
बुझ्यो सर।
ल अब हेर्ने, अर्को हेर्ने, अल्फा पार्टिकल भनेको छ। अल्फा पार्टिकलको चार्ज कति हुन्छ थाहा छ हजुरलाई? 2e। ई को भ्यालु कति हुन्छ भन त? ई को भ्यालु हुन्छ 1.6 into 10 power minus 19 है। अब क्यू आयो, makes a full rotation in a circle of radius कति भनेको छ? 1 मिटर। रेडियस 1 मिटर दिएको छ नानी। इन 2 सेकेन्ड भनेको त टाइम पिरियड दिएको हो कि क्या हो? टाइम पिरियड 2 सेकेन्ड। ल हेर, अल्फा पार्टिकलले एक फुल रिभोल्युसन कति सेकेन्डमा गर्यो त? 2 सेकेन्डमा। अब म्याग्नेटिक फिल्ड एट सेन्टर निकाल्न भनेको छ है। त फर्स्टमा के गर्ने नानी हेर ल, आई भनेको क्यू बाई टी हैन, क्यू बाई टी गरेर करेन्ट निकाल, थाहा छैन हामीलाई आई भनेको क्यू बाई टी थाहा छ र करेन्ट निकाल्ने। त्यसपछि बीको फर्मुला कति हुन्छ ल भन? Mu naught I by 2R। Answer एकदम सिम्पल छ है। अल्फा पार्टिकल चार्ज निकाल होइन, फुल रोटेसन 2 सेकेन्डमा गरिरहेछ भने आई भनेको कति भयो त? क्यू बाई टी भयो। करेन्ट निकाल्ने, बीको फर्मुला कति हुन्छ भयो? Mu naught I by 2R। Value राखेपछि म्याग्नेटिक फिल्ड आयो क्या आएन भन त? ठिक छ नानी?
सर, हामीलाई एक्जाममा नि डाइरेक्ट फर्मुला राखेर एन्सर निस्किने खालको मात्रै आउँछ हो?
एकदम एकदम नानी, यो सबै मैले आफैले बनाएको क्वेसन हो त, एक्जाममा आएकै क्वेसन हो नि त नानी होइन। यो च्याप्टरमा यस्तै खालको क्वेसनहरू हुन्छ होला है। ल सहिलो क्या,
सर, सर,
भन भन।
त्यो जे के लेख्नु भयो sir? J equal to QI.
B equal to mu naught I by 2R लेखेको बाबु।
अर्को वाला सर।
के भयो केटा, अब कता गयो गयो त?
Q by T थियो साथी।
Q by T, Q by T,
के equal to J equal to
I current के, करेन्टको क्यू बाई टी भन्ने फर्मुला सुनेको छैनौ केटा?
sir.
हो, त्यो टी भनेर टाइम पिरियड। अब एउटा म गरिदिन्छु है डेरिभेसन। ल, field due to straight wire, यो म एकदम सहिलो तरिकाले गरिदिन्छु, एकदम राम्रो हेर है, यो एकदम सोध्छ ल, यो important. Straight wire carrying current. ल ट्रिक लाउँछु यसमा, एकदम ध्यान दिएर हेर ल, यो अलिकति विद्यार्थी गाह्रो मान्ने हुन्छ, म एकदम सहिलो तरिकाले सिकाउँछु है बाबु। करेन्ट गइरहेछ, ए पोइन्ट छ है बाबु, यो phi 1 phi 2 है, अनि यो सानो एलिमेन्ट डिएल, यो आर, यो एङ्गल थिटा है, अनि यो के त बाबु फाइ। एकदम ध्यान दिने है, म एकदम सर्टकट तरिकाले सिकाइदिन्छु तिमीलाई, एकदम ध्यान दिनुहोस्। करेन्ट गइरहेछ बाबु, यो सानो एलिमेन्ट डिएल भयो, यहाँदेखि यहाँसम्म डिस्टेन्स are भयो, एङ्गल थिटा बनाएको छ।
यो वायरबाट पी पोइन्ट ए डिस्टेन्समा छ हैन, यो सानो फाइ छ, तल फाइ वान माथि के त फाइ टू। भनेपछि बायोट सावर्ट लबाट यो सानो इलिमेन्टले गर्दा कति हुन्छ? डिबी भनेको फर्मुला के हुन्छ थाहा छ? म्यु not I, अनि यहाँदेखि यहाँसम्म डिस्टेन्स चाहिँ यल मान ल, mu naught I dl sine theta by कति हुन्छ बाबु भन त ल, 4 pi r square. Equation 1। ध्यान दिने कसरी गर्नुपर्छ है। सानो इलिमेन्टले गर्दा फर्मुला हुन्छ mu naught I dl sine theta by 4 pi r square. अब टेक्निक के हो, ट्रिक के हो हेर ल। ट्रिक के हो भने अब यसमा जुन जति पनि क्वान्टिटीहरू छ नि यो सबैलाई थिटा यल र आरलाई के को टर्ममा लानुपर्छ थाहा छ? ए र फाइको टर्ममा लाने हो है। यो सबै टर्मलाई के को टर्ममा लाने भाउ? ए र फाइको टर्ममा लाने। ट्रिक यो हो। यति जान्यो भने तिर मलाई चाहिँ डेरिभेसन कम्प्लिट भइहाल्छ। विद्यार्थीले एकदम गाह्रो मानिरहेको हुन्छ, एकदम कसरी गर्ने भन्ने हुन्छ, टेक्निक लाउने मिलिहाल्छ है। अब कसरी लाने हेर है त, फर्स्टमा जाउँ हामी ल। Theta plus phi equal to 90 हो, 90 हुन्छ किनभने तिनवटा जोड्यो भने 180 हुन्छ हेर बाबु। त थिटा इक्वल टु कति होला? 90 माइनस फाइ एउटा आयो, थिटा आयो फाइको टर्ममा। अब आरलाई ल्याउनु पऱ्यो बाबु, आरलाई ल्याउनु पऱ्यो। यो ट्राइङ्गलमा हेर त ल, कस फाइ भनेको कति होला भन त ल, बी बाई एच, यो ए हो नि होइन। कस फाइ भनेको B by H, A by R, R equal to कति हुन्छ बाबु? ए बाई कस फाइ भनेको ए सेक फाइ। ल रे आर पनि आयो फाइको टर्ममा। ध्यान दिने है, टेक्निक नै यही हो, ए र फाइको टर्ममा लाने जहिले पनि हेर ल। अर्को अब ट्यान, यो हेर यहाँदेखि यहाँसम्म डिस्टेन्स त एल छ, ट्यान फाइ भनेको कति होला बाबु? P by B, P by B यो कति हुन्छ? L by A, L by A, L भनेको कति होला बाबु? ए ट्यान फाइ। अब डिएल बाई डी फाइ गरेर त ल कति सहिलोसँग म गरिदिन्छु र है, कति हुन्छ? A sec square phi, dl भनेको कति हुन्छ बाबु? A sec square phi d phi. ल हेर है, केही समस्या छ त यसमा? यसलाई इक्वेसन 4 मान। हेर त ल केटा, 1मा यो आयो, थिटालाई पनि फाइको टर्ममा लाने, आरलाई पनि फाइको टर्ममा, ए र फाइको टर्ममा लाने, एललाई पनि त्यही गरिदिने। अब यसमा तर्सिनै पर्दैन, कस भनेको बी बाई एच बच्चैदेखि पढाएको छ, ट्यान भनेको पी बाई बी होइन, अनि theta plus phi plus 90 equal to 180 गऱ्यो भने यति आउँछ हेर ल। ल अब हेर, फ्रम 1 2 3 एन्ड 4 ल डिबी इक्वल टु है बाबु के त म्यु not I, अब राख्दै जाऊ, डिएल भनेको कति? A sec square phi d phi है। साइन थिटा भनेको कति हुन्छ बाबु भन त ल, थिटाको ठाउँमा 90 माइनस फाइ राख्यो भने कति हुन्छ? साइन 90 माइनस फाइ भनेको cos phi upon 4 pi r square भनेको कति हुन्छ? आर भनेको हेर ल, ए सेक फाइ छ, कति हुन्छ? A square sec square phi. ल sec square phi sec square काट्यो, ए ए काट्यो, ल कति आयो होला भन, mu naught I by 4 pi A cos phi d phi ल डिबी। अब यसलाई के गर्नु पर्यो? इन्टिग्रेसन गर्नु पर्यो ल। इन्टिग्रेसनमा झुकिन्छ कि विद्यार्थी ल, कहाँदेखि कहाँ इन्टिग्रेसन गर्ने थाहा छ हौ? माइनस फाइ वानदेखि फाइ टू। अब विद्यार्थी सर त्यो माइनस किन राखिदिनु भयो? नझुकिने, करेन्ट माथि गइरहेछ तर फाइ वान एङ्गल त तल लिएको छ नि बाबु हामीले, हेर त ल, फाइ वान यहाँ लिएको छ, फाइ टू माथि लिएको छ, फाइ टू भनेको करेन्टको डाइरेक्सनतिर लिएको छ, फाइ वान भनेको उल्टो तल लिएको छ नि त हेर ल है। अपोजिट डाइरेक्सन भएर हामीले के लियो त? माइनस फाइ वान लियो। यसमा कुनै टेन्सन लिनै पर्दैन ल। कति हुन्छ र ल, ध्यान दिनु, mu naught I by 4 pi A cos phi भयो बाबु, mu naught I by 4 pi A बाहिर आयो, कस फाइको डेरिभेटिभ कति होला भन त ल, sine phi, phi two minus phi one, ध्यान दिने है। कस फाइको डेरिभेटिभ इन्टिग्रेसन कति हुन्छ? Sine phi. अब के गर्ने र ल, mu naught I by 4 pi A sine phi भनेको कति होला भन त ल, phi two minus साइन के होला भन त माइनस फाइ वान। ल हेर्ने, अब कति आयो बाबु? Mu naught I by 4 pi A अनि sine phi two plus sine phi one. ल हेरे, यही हो नि त। कति सहिलो छ र, मैले कति सहिलो तरिकाले गरेँ भन त। अब यसलाई नै सरले तिमीले 2 पेज 3 पेज गर्नुभयो होला, के गर्नुभयो होला, विद्यार्थी 5 चोटि गरेर आउँछ, बुझ्दै बुझ्दैन। केही गर्नु परेन हेर, ठिटालाई यललाई आरलाई यो ए र फाइको टर्ममा लाने, त्यो भनेको एकचोटि कस गर्ने एकचोटि ट्यान गर्ने आइहाल्छ, गरे भ्यालु राखिदिने। यहाँ खालि माइनस चाहिँ बुझ्नु पऱ्यो, किन उल्टो डाइरेक्सन भयो नि त होइन, माइनस बुझ्नु पऱ्यो। अब फर लङ वायरको लागि के गर्नुपर्छ बाबु हामीले? फर लङ वायर कति लिन्छ थाहा छ हजुरलाई? जस्तै अब यो ए भयो, यो होइन फाइ टू फाइ वान, यो माथि माथि बढ्दै गयो भने त एङ्गल पनि बढ्दै जान्छ बढ्दै जान्छ, यहाँ पनि बढ्दै गयो एङ्गल बढ्दै जान्छ।
0 degree
म्याक्सिमम् कति डिग्री हुन्छ होला बढ्दै बढ्दै? 90। Phi one equal to phi two 90।
180।
B भने कति होला बाबु? Mu naught I by 4 pi A sine 90 कति 2 भयो, 2ले काट्यो, कति आयो होला भन? Mu naught I by 2 pi A.